ड्रेनेज बिग्रिरहेको छ।
अध्यक्षज्यू, म एउटा प्रश्न गरेँ।
हजुर,
अहिले अब श्रमदानबाट यो धरान 10को ड्रेन त बनिसक्नु आँट्यो भनौँ न, कतै 16को जस्तो विवादित त बन्दैन?
यो त तपाईँको पटक पटकै भनिरहेको छु क्या, यो सबै यही खालको समस्याहरू आउन सक्छ भनेर नै, यही खालको झमेला, यही नै तपाईँको प्रक्रियाको कुराहरू चाहिँ भोलि गएर न्यु खोज्छन् साथीभाइहरूले। धेरै छ नि त यस्तै कुराहरू उठाइराख्ने औलाइराख्ने। त्यो त्यहाँदेखि जम्मा यो 29 लाखको छ। 29 लाखमा तपाईँको 5 लाख श्रमदानबाट लेबर कस्ट घटाएर 24,51,230 कि 35 कति छ, त्यो बुझाउनु पर्ने भुक्तानी। अरू चाहिँ 5 लाख चाहिँ श्रमदानको यो अब जस्तो गरेको लेबर कस्ट चाहिँ तपाईँको कटिन्छ। त्यसमा चाहिँ यो स्ल्याब छैन कि अहिले अब आर्थिक पनि छ, समस्या पनि छ, बजेट नभएको कारणले गर्दाखेरि चाहिँ यो माथि स्ल्याब छैन होला यो वर्ष। अब आगामी वर्षमा चाहिँ नगरपालिकामा 82-83को बजेटमा चाहिँ यसो सुन्छु कहीँ कहीँ 1.5 करोड चाहिँ यहाँ नारायणपथको लागि हालेको छ अरे, आउँदैछ अरे भनेर चाहिँ बनाउँदै गरेको खाकामा खेसरामा छ भनिरहेको छ।
हजुर,
1.5 करोड चाहिँ छ अरे
त्यो बजेट चाहिँ कुन बजेट, स्थानीय बजेट हो या प्रदेशको?
यहाँ नगरपालिकाको बजेटमा।
ए, नगरको स्थानीय बजेट।
नगरपालिकाको अब नयाँ सिलिङ बनिँदैछ नि त, नगरसभा हुँदैछ, त्यहाँ चाहिँ 1.5 करोड छ अरे यो बाटोको लागि भनेर।
ए, खेसरा चाहिँ बनेको छ।
खेसरा चाहिँ यसो टेम्पोररी 1.5 करोड छ भनेर भनेछ।
ए हजुर,
म चाहिँ हुँदैन, त्यति पुग्दैन भन्दै हिँड्दैछु त्यहाँ वरिपरि नगरपालिकाको कोठाहरूमा पुरै बनाउनुपर्छ भन्ने हो मेरो दाबी। 1.5 करोडले कहाँ बन्छ र, बन्दै बन्दैन होइन। अनि 1.5 करोड चाहिँ छुट्याएर राख्ने अनि अर्को वर्ष लाने भन्ने खालको चाहिँ त्यहाँ वरिपरि अब कोठाहरूबाट चाहिँ भित्रको नगरपालिकाको कोठाहरूबाट त्यो खालको आएको छ भनेर भन्दै हुनुहुन्छ।
ए जस्तै यहाँको योजना चाहिँ यही साल चाहिँ कम्प्लिट होस्, यही बजेटमा पारित होस् भन्ने।
यो साल नै भुरो होइन 2.5 करोड 3 करोड कति हुन्छ लगाइदियोस् नगरपालिकाले, अनि भुरो अर्को वर्ष म माग्दिनँ होइन, अर्को वर्ष हामीलाई धरान जस्तो चाहिएन, तर यही वर्ष त्यो कन्टिन्यूमा चाहिँ एकपल्टमै अब यो बनाएको बेलामा तत्कालीन बनाऊ भन्दाखेरि त राम्रो हुन्छ नि त होइन भनेर चाहिँ मेरो दाबी हो।
हजुर, ए कन्टिन्यू गर्नु।
तर कता कता 1.5 करोड भनेर चाहिँ खेसरामा सुने, 1.5 करोडलाई चाहिँ 3 गुणा हाल्नुपर्छ कि भन्ने लाग्छ।
ए, अब अन्तमा अध्यक्षज्यू एउटा सबैको जनगुनासो म यहाँलाई प्रश्न गर्न चाहेँ।
हजुर,
जस्तो अब यहाँ धरानको सवालमा धरान 10मा यति धेरै अत्यधिक मात्रामा श्रमदाताहरूको बाट चाहिँ धरान 10मा ड्रेन निर्माण हुँदैछ र कहीँ कतै अध्यक्षज्यूले पनि यसो आइदिएर अनुगमन गरेर मात्र भएन, अलिकति यसो ढुङ्गा पनि बोकेको हामीले हेर्न चाहन्छौँ भन्ने कुरा भएको छ होइन, के छ यो?
अब मैले तपाईँलाई यही कुरा भन्नु, यो कुराको मैले पहिला पनि देख्दैछु, धेरैले गुनासो राखे पनि
धेरैले धेरैले गुनासो राखेको छ।
हजुर,
यहाँ के हुन्छ भन्दाखेरि नि मिडियाहरू नै फटाइ भनेको। तपाईँहरू लाइभमा आउनुहुन्छ, यसरी खिच्नु भएको छ, जति बोलेको छु तपाईँहरूले पुरा हालिदिनुहुन्छ। कता कता कुना काप्चीमा छरिएर बसेको युट्युबर राम्रो खालको तपाईँहरू युट्युबरहरू पेजहरू पत्रकारितादेखि तपाईँहरू आउनुभएको छ, तपाईँहरूले पुरा गर्नुहुन्छ। तर कता कता देश विदेशमा रहेको कता कता रहेको युट्युबै भन्छु क्या म चाहिँ, अनि उनीहरूले चाहिँ एडिट गरेर 5 सेकेन्डको 10 सेकेन्ड एडिट गरेर हालिदिन्छ नि त।
ए
अब जस्तै ढुङ्गा नबोकौँ, ढुङ्गा बोक्ने बित्तिकै भोलि के भन्छ, ऊ अध्यक्ष बल्ल मेयरको खुट्टा ढोक्नु पुग्यो, ढुङ्गा बोक्यो भनेर यो ट्रोल निकालिदिइहाल्छ।
पुग्यो भने
अहिले उपमेयर साहबको चाबी झुन्ड्याएर के के गरेको छ नि त्यो खालको। अनि त्यो हुनुभन्दा बरु मलाई थाहा छ कस्तो खालको छ अहिले सामाजिक सञ्जाल, कस्तो खालको भड्केको छ भनेर म त बुझेको छु।
ए
अनि मैले त्यो बोक्नुभन्दा बरु आइडिया दिने, के गर्ने, अनुगमन दिने, मेरो बजेटको लागि हावा गर्ने होइन, मेरो स्थानीयले नै बोकिरहेछ, यहाँ टिएलओले बोकिरहेछ, घर घरदेखि सबैले निक्लेर कहाँ श्रमदान गरिरहेछ, उहाँहरूले गरेको नि वडा अध्यक्षले गरे जस्तै हो।
यो पनि त समर्थन हो, यो पनि सहयोग, यो पनि श्रमदानै हो नि, होइन त?
वडा अध्यक्षले लागि परेर बजेटको कुराहरू गरेर तपाईँको टेक्निकल कुराहरू गरेर सबै गर्नु पनि नैतिक समर्थन गर्नु पनि त्यो पनि श्रमदानै हो।
श्रमदान।
नबोक्ने बोकिन्छ, तर बोक्ने बित्तिकै भरे के निक्लिन्छ थाहा छ होला नि तपाईँलाई।
ए
एडिट गरेर ए लु 10 अध्यक्ष बल्ल होइन भनेर यस्तो यस्तो भयो है लु अन्तिममा त गिरगिर गर्नु पऱ्यो, कुनै के पऱ्यो, यस्तो टोल निकालिदिइहाल्छ क्या। अनि त्योभन्दा हाँसोको पत्र हुनुभन्दा बरु नहुनु होइन, बरु तपाईँहरूले गरेर त्यस्तो गर्नुभयो भने म तपाईँहरूलाई डाइरेक्टली यसरी अगाडि नै बोलिहाल्छु होइन।
समर्थन छ।
तर जो चाहिँ तपाईँहरू राम्रो भने अस्ति पनि मैले भनेको थिएँ एउटा सुनचरी अनलाइन मिडियामा, त्यस्तै मान्छेहरूले चाहिँ हामीलाई मिल्नु दिँदैन क्या
हजुर, हो हो।
होइन।
भनेपछि अहिले
हामीलाई मेयर उपमेयरहरूलाई अध्यक्षहरूलाई चाहिँ यसरी दुई हात जोडेर नमस्कार गरेर मिल्नु नदिनु कारण त्यस्तै हो। अहिले हेर्नु न, अस्ति भर्खर त्यो घटना साम्य भएको थियो नगरपालिकामा, सबै शान्त वातावरण भएको थियो होइन।
हजुर,
फेरि भोलिपल्ट त्यो चाबी झुन्डाइदिएर के झुन्डाइदिएर फेरि मेयर साहबलाई यतापट्टि बढाइदियो, उपमेयर साहबलाई यसरी बढाइदियो क्या। के कारण केले त अनि त्यही सामाजिक सञ्जालले होइन त होइन। त्यस्तो नगरेको भए भोलिपल्ट के अरे त्यस्तो नगरिदिएको भए हामी बस्ने कुरै थियो।
भनेपछि खास कुरा
मेयर साहब उपमेयर साहब हामी 18को अध्यक्षज्यू हामी बसेर सल्लाह गरेर छलफल गरेर लाने भनेर कुरै थियो, मिलेर जाने भनेर कुरै थियो। अन्तिममा हेर्नु न भोलिपल्ट ठ्याक्क त्यो चाबीको यहाँको विषयमै त्यो जेसिबी टिप्परको विषयमा शान्त बनाएर धरान नगरपालिका शान्त बनायौँ, भोलिपल्ट फेरि चाबी झुन्डाइदिएर यो युट्युबरहरूले होइन फेरि के के यसरी फर्काइदिइहाल्यो हाम्रो मेयरलाई पनि उपमेयरलाई।
भड्काइहाल्यो,
अन्त्यमा मिल्नु नचाहने, मिलेको हेर्नु नचाहने को रहेछ भने त त्यही रहेछ नि त।
मिलाउन नचाहने भन्ने हल्का तत्त्व रहेछ।
हो त्यस्तो। अब तपाईँहरू चाहिँ प्रत्यक्ष तपाईँहरू आएर हेर्नुभएको छ, म तपाईँहरूलाई चिन्छु नि त। यहाँ आउनुहुन्छ पानी पर्दैछ र पनि तपाईँहरू आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ, यो छ त्यो छ, विकासको कुराहरू फुल भिडियो हाल्नुहुन्छ तपाईँहरू। अब ऊ कता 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 बसेर चाहिँ 5 सेकेन्डको 10 सेकेन्डको 9 सेकेन्ड भिडियो हालिदिन्छ अनि यस्तो फर्काइदिन्छ क्या। मिल्नु नदिने नै त्यही हो भनेर मैले अस्ति पनि भनेको छु।
भनेपछि धरान। हजुर हजुर, हस् हस्, हुन्छ, हस्, धन्यवाद।
ल यति आज काम राम्रो भइरहेछ सबै। अब लगभग लगभग पानीले दुःख दिएन भने 4 दिन 5 दिनभित्रमा सक्ने छौँ। 4 दिन 5 दिन सक्ने बित्तिकै पानी यहाँदेखि बगेको हेर्न चाहन्छु होइन। यतादेखि ठ्याक्क पानी बग्ने बित्तिकै तपाईँको हामीलाई खुसी हुन्थ्यो, यताको माटो सबै पुरिन्थ्यो होइन। उतादेखि बग्यो भने त्यही हेर्न चाहन्छु। पानीले डिस्टर्ब गरिरहेछ
तपाईँले सोचे जस्तो भने जस्तो काम भइरहेको
भइरहेछ। यो त एकदम छिटो भएको छ। अब काम यो भनेको तपाईँको 100मा 20% काम हो, 80% काम बाँकी छ।
80% काम बाँकी।
80% काम बाँकी छ तपाईँको। यो अब भनेको तपाईँको 24 लाखको काम हो। अब यहाँ त 4 करोड 65 लाख जस्तोको पिच बनिनु बाँकी नै छ। अब त्यो दिने कि नदिने हो हाम्रो नगरपालिकाबाट भन्ने कुरा मात्र हो क्या।
अब ड्रेन बन्यो, पिच पनि चाहियो, पिच पनि फेरि एकदम
पिच पनि चाहियो नि त, पिच पनि फेरि नमुना क्वालिटीको चाहियो।
क्वालिटीको चाहियो।
उतापट्टि ड्रेन छ, महँगो पिच भनेर मैले अस्तिदेखि भनिरहेको छु। इस्टिमेटै महँगो छ यहाँको,
यो पल्लो साइड पनि ड्रेन बन्छ,
बन्छ बनाउने हो त्यहाँको पनि इस्टिमेट छ।
बन्छ कि केही समय पछाडि?
अब 82-83मा बनाउने भनेर चाहिँ भनिरहेको छ। अब 82-83को वर्षमा चाहिँ बजेट विनियोजन गरेर बनाउने भन्नुभएको छ। त्यसले गर्दाखेरि यहाँको अब स्थानीय यो साइडमा बगिसके पछाडि अब यो 82-83 तपाईँको अब असार आज 9 गते होइन, अनि अब तपाईँको साउन भदौदेखि बजेट सुरु हुन्छ। बनियो भने अब बजेट बनाउने क्रम जारी छ। अब त्यस पछाडि सिलिङ आएन नि त, सिलिङ नआएको कारणले गर्दाखेरि हिजो बैठक भएन।
अब धेरै नै
सिलिङ आइसके पछाडि बैठक सबैले आफ्नो नगरपालिकाको विषयगत समितिको वडाको सिलिङहरू आइसके पछाडि चाहिँ बनिन्छ। अब 82-83मा चाहिँ भन्दै हुनुहुन्छ मेयर साहबले पनि यहाँको पिच र उतापट्टिको ड्रेनै एकैचोटि बजेट लगाएर बनाउने भनेर भन्दै हुनुहुन्छ। तर महँगो छ पिच, अब मेयर साहबले कति विनियोजन गरिदिनुहुन्छ त्यसमा पुगेन भने फेरि हामी बोल्नुपर्छ, हामीले राख्नुपर्छ कुराहरू होइन। अब बनाउँदाखेरि एकैचोटि बनाउने हिसाबले चाहिँ जाने भनेर चाहिँ तयारी छौँ। अचेल यति अब उठिरहेको छ।
अध्यक्षज्यू, म एउटा प्रश्न गरेँ।
हजुर,
अहिले अब श्रमदानबाट यो धरान 10को ड्रेन त बनिसक्नु आँट्यो भनौँ न, कतै 16को जस्तो विवादित त बन्दैन?
यो त तपाईँको पटक पटकै भनिरहेको छु त, यो सबै यही खालको समस्याहरू आउन सक्छ भनेर नै यही खालको झमेला, यही नै तपाईँको प्रक्रियाको कुराहरू चाहिँ भोलि गएर न्यु खोज्छन् साथीभाइहरूले, धेरै छन् नि त यस्तै कुराहरू उठाइराख्ने औँलाइराख्ने। त्यो भएको कारणले गर्दाखेरि 16को जस्तै नहुनको लागि नै हामीले यहाँको मैले पहिलो दिन सुरुदेखि नै तल्लोपट्टि चोकमा खन्दा खन्दा मैले कागज सबै मिडियामै देखाइदिएको छु। त्यतिखेर कसले खिच्नु पाउनुभयो तपाईँलाई थाहा भएन। त्यो तपाईँलाई हेर्नु चाहनुहुन्छ के गर्नुहुन्छ भने चाहिँ भोलि पर्सि फेरि यहाँ म अनुगमन गर्दा त्यो सबै लिएर आउँछु, बोकेर आउँछु कि सबै तपाईँलाई म दिन्छु। त्यो सबै कागज प्रक्रिया सबै पुरा गरेर यसपालिको यो काम सुरु भएको क्या होइन। सुरुको यो हाम्रो यो खानपानीको गर्दाखेरि चाहिँ समस्या थियो, त्यतिखेर केही सम्बन्ध भएको थिएन, केही जानकारी पनि थिएन मेयर उपमेयरको र वडा अध्यक्षको। तर यो अहिले जुन चाहिँ यो कार्य भइरहेको छ यो चाहिँ तपाईँको मुनिको ग्रास लेभलदेखि माथि सबै कागजपत्रदेखि लिएर सबै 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 ओभरअल तपाईँको कागज प्रक्रिया सबै हाम्रो तयारी भएर गरेको काम हो क्या यो। 16को जस्तै यो यहाँ विवाद भएन, यो डोर हाजिरा कुनै के कहाँ के त्यो निक्लिँदैन। यहाँको टिएलओ क्लियर छ, यहाँको टिएलओले त्यो विषयहरूमा सबै क्लियर गरेर बस्नुभएको छ। मैले सबै क्लियर गरेको छु, मेयर साहबले सबै क्लियर गर्नुभएको छ क्या, त्यसमा चिन्ता नै छैन हामीलाई। कागजी प्रक्रिया रूपमा कानुनी रूपमा अस्ति पनि भने कसैले हामीलाई छेकबार गर्नै सक्दैन। भोलि गएर यहाँको बजेटको विषयको कुराहरूमा तपाईँको दिने कुराहरूमा यो जुन चाहिँ डोर हाजिरा भन्यो तारजालीको पैसाहरू के भुक्तानी दिने नदिने भन्ने खालके एक खालके आएको छ नि सामाजिक सञ्जाल मार्फत धरानमा त्यो सूचनाहरू सम्प्रेषण भइरहेछ नि त, त्यो छैन धरान दसमा। सबै प्रक्रिया एक एक तपाईँको सबै प्रक्रिया चाहिँ पुरा गरेर यो काम यहाँसम्म अब तपाईँको 100मा तपाईँको 70% 80% लगभग आइसकेको छ होइन।
होइन। अब बाँकी रहेको 20% काम हो, त्यो 20% काममा बाँकी रहने भनेको यहाँदेखि त्यहाँसम्म तानिन्छ। अनि त्यहाँदेखि साउनको आर्थिक वर्ष सकिसके पछाडि भदौदेखि बजेट बनिसके पछाडि भदौदेखि चाहिँ फेरि यहाँ टेन्डर प्रक्रिया चाहिँ गरिदिनुहुन्छ होला, बजेट हालिदिनु हुन्छ होला मेयर साहबले, अनि त्यहाँदेखि काम सुरु हुन्छ। अरू सबै त्यो अरूको जस्तो छैन।
भनेपछि अनुगमन पनि हुन्छ।
अनुगमन त त्यस यो ड्रेनको अनुगमनको संयोजकै मै हो त, अध्यक्ष नै मै हो। यहाँ उपमेयर साहबले अनुगमन गर्नु पर्दैन, किनभने उपभोक्तादेखि गरेको काम हो नि त। उपभोक्तादेखि गरेको काममा चाहिँ संयोजक चाहिँ वडा नम्बर 10 को वडा अध्यक्ष हुन्छ क्या, त्यो चाहिँ विधि कानुन नै हुन्छ, बुझ्नुभयो नि। अब नगरपालिकादेखि गरेको काममा चाहिँ उपमेयर संयोजक हो अनुगमनको होइन, तर यो चाहिँ वडागत हो, नगरको बजेट, तर उपभोक्ता समिति मुनि हामीले गठन गरेको छौँ। अनि उपभोक्ता समिति गठन गर्ने बित्तिकै यहाँको संयोजक चाहिँ हामी आफै हेर्छौँ, वडाको अध्यक्षले हेर्छौँ, वडाको अध्यक्षले हेरेर भोलि गएर बिल पासहरू गरिदिनुदेखि लिएर सबै कुराहरू चाहिँ यहाँको प्राविधिकहरू देखेर यहाँको इस्टिमेट ठिक छ छैन भनेर चाहिँ हामीले पनि सिग्नेचर गर्नुपर्छ त्यो कागजहरूमा अध्यक्षले होइन। मलाई 2 ठाउँ सिग्नेचर गर्छ भने म त 9 ठाउँ हाल्छु सिग्नेचर, किन काम राम्रो भएको छ नि त, काम इस्टिमेट जुन इस्टिमेटै हाल्छ। अब यो इस्टिमेट फेरि नगरपालिकाको होइन है, फेरि यो चाहिँ वाडाकै इस्टिमेट हो।
वडाकै
वाडाको इस्टिमेट, वाडाकै इन्जिनियर अनि नगरपालिकाको किशोर अधिकारी इन्जिनियर हुनुहुन्थ्यो, उहाँ हामी 3 जनाको इस्टिमेट हो क्या यो डिजाइन इस्टिमेट। अनि त्यसमा त हामीले इस्टिमेट अनुसार काम गरेको त मैले त हेरिरहेको छु, देखिरहेको छु होइन। त्यो हो,
अब अध्यक्षज्यू, एउटा के छ भने भर्खर हिजो कार्यपालिका बैठक पनि अलिकति तयारी पुगेको छैन भनेर यो स्थगित गरियो। अब जसरी नियम तरिकाले जाँदाखेरि असार 10 सम्ममा चाहिँ बजेट ल्याउनु पर्ने भन्ने एउटा नियम छ, तर त्यो हिसाबले त आउने छड्कार देखिँदैन।
गर्नुपर्ने चाहिँ हो। अब
अब यो हिसाबले हेर्दाखेरि बजेटको अभावको कारणले कहीँ कतै यो योजना पनि रोकिने पो हो कि भन्ने कुरा छ। के छ यसको यो योजना?
यस्तो भयो, यो कुरा हाम्रो भन्दा पनि सुरुमा हामी वडाको अध्यक्षहरू भन्दा पनि नगरपालिकाको अलिकति कमजोरी देखिन्छ क्या मेरो भन्दाखेरि। जस्तै 10 गतेसम्म ल्याउनु पर्ने थियो भनेपछि त अनि हिजो 8 गते बैठक बोलाएर हुन्छ त। बैठक बोलाउनु त हामी त वडाले होइन नि त, नगरपालिकाले बोलाउँछ, प्रमुख प्रशासनिक अधिकारीले बोलाउँछ, मेयरले बोलाउँछ, बैठक बोला भन्छ मेयरले, अनि प्रमुख प्रशासनिक अधिकारीले बोलाउँछ। अब नगरपालिकादेखि नै 8 गते बैठक बोलाउँछ त हाम्रो त दोष छैन, 20वटा अध्यक्षको दोष छैन, 8वटा कार्यपालिका सदस्यको दोष होइन। उहाँहरूको कमी कमजोरी चाहिँ नगरपालिकादेखि भयो, त्यो त्रुटि चाहिँ उहाँहरूले सच्याउनुपर्छ। उहाँलाई पनि थाहा छ कि असार 10 गते हुन्छ भनेर होइन, तर उहाँहरूले 8 गते बोलाइदिनु भयो। अनि इन्ट्रेस्ट हाम्रो हो कि बजेट नबनाउने भनेर उहाँहरूको इन्ट्रेस्ट हो त बजेट नबनाउने भनेर, त्यो प्रश्न तपाईँहरूले पनि त्यहाँ सोध्नुपर्छ।
तर मेयर साहबले त
बैठकै 8 गते बोलाइदियो, हामी आफै गएर त सुरुमै गएर 1 नम्बरमा गएर त्यहाँ बैठक कार्यकक्षामा बस्ने कुरा आएन होइन। अब नगरपालिकादेखि 8 गते बैठक बोलाइदिन्छ त हामीलाई, अनि हाम्रो त दोष छैन, हामीलाई त बैठक बोलाउँदाखेरि जाने त हो होइन। हामीले बैठक राख्नुहोस् भनेर भन्ने पनि होइन, बैठक बोलाउने उहाँहरूले हो, उहाँहरूले 8 गते बोलायो अनि 10 गतेसम्ममा ल्याउनुपर्छ भनेर सबैलाई थाहा छ। 20वटा अध्यक्ष, 2टा मेयर, उपमेयर, 8जना कार्यपालिका सदस्यलाई, त्यहाँको कर्मचारी, प्रमुख प्रशासकहरूलाई सबै थाहा छ त असार 10 गतेभित्रमा चाहिँ बजेट ल्याइसक्नुपर्छ, नगरसभा उद्घाटन गरिसक्नुपर्छ, सिलिङ बाँडिसक्नुपर्छ, सिलिङ आइसक्नुपर्छ, अनि विषयगत समितिको सिलिङ दिनुपर्छ होइन, नगरपालिकाको एक ढिक्का सङ्घोल बजेटको सिलिङ दिनु पर्यो, अनि वाडाको 20वटा वाडाको सिलिङ हामीले ब्रेकडाउन गरेर दिनु पर्यो भनेर त त्यहाँको विज्ञहरू हुनुहुन्छ त नगरपालिकामा, उहाँहरूले नै 8 गते बोलाइदिनुहुन्छ। अनि हामीले के गर्नु?
अब मेयर साहबले त भन्नुहुन्छ जसरी पनि बजेट चाहिँ आउँछ भन्ने कुरा छ। अब यो कसरी आउँछ यो हिसाबले त?
अब बजेट आउँछ, अब खेसरा तयार गर्छन् होला, अब नगरपालिकाको एक ढिक्का बजेट त आउँछ नि, एक ढिक्का बजेट आइसकेपछि त्यसमा तपाईँको विषयगत समितिलाई छुट्याउँछ, त्यहाँदेखि तपाईँको 5वटा विषयगत समितिलाई सिलिङ ब्रेकडाउन गर्छ, त्यहाँदेखि तपाईँको 20वटा वाडालाई सिलिङ ब्रेकडाउन गर्छ। अब यो वर्षको दायित्वको कुराहरू आउँछ, यो वर्षको बेरोजूको कुराहरू आउँछ, धेरै कुराहरू जोडिएर आउँछ कि त्यसमा। अब यसपालि माथि नेपाल सरकारको, प्रदेश सरकारको बजेट कति कति हो त भनेर त्यो तिनवटा, एउटा धरान उपमहानगरपालिकाको आन्तरिक, राजस्व बाँडफाँड अनि नेपाल सरकारको अनुदान, यो तिनवटा बजेट बनेर ढिक्का बजेट हो नि त धरान उपमहानगरपालिकाको। त्यसमा कति रहन्छ त? हिजोको दिनमा हामीले बजेट बनाउँदाखेरि घाटा बजेट बनायौँ कि नाफा बजेट बनायौँ कि ठिक्कको लेभलको बनायौँ कि, अब यो आर्थिक वर्ष 82मा चाहिँ हामीले फेरि पुरानो दायित्व सारेर घाटा बजेट बनाएर लाने कि, अब होइन दायित्व तिर्ने नयाँ बजेटमा चाहिँ लेभलमा गरेर लाने हो कि, अथवा घाटा बजेट बनाएरै विकास गरेर लैजाउँ भनेर लाने हो कि, यो त दायित्व सर्दै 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 आउने हो नि त होइन। अनि यो भएको कारणले गर्दाखेरि माथिदेखि जहिले बोलाउनुहुन्छ बैठक हामी त तहिले जाने हो होइन।
अब 10 गते छ भनेर थाहा पाइ तपाईँ 8 गते बोलाउनुहुन्छ त हाम्रो कमजोरी हो त, होइन नि त। त्यस्तो ल।
हुन्छ सर।
हस्, thank you.